थिएँ, तर तपाईँहरूलाई अस्ति मजाले कोदोको बिउ चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। चल्ला निकाल्दै रहेछ साथीहरू। आज पत्तो लगाएर टनेलाभित्र पनि जान्छु साथीहरू टनेलामा। सो तपाईँहरूलाई अस्ति हुँदी मैले टनेलाहरू बनाएको भिडियोहरू चाहिँ हालेको थिएँ। सो अनि हाम्रो टनेलामा के के फलेको यसरी जागिसक्यो है साथीहरू। परसम्म आमा पनि त्यहाँ इस्कुस भाउजू खेता लाउनु भएको।
त्यहाँदेखि पानी कुकुर त टाङमुनि झरेर छिर्के लगाइदिएछ। म
दुईजना रोपाहरू चाहिँ यहाँ गलेर के भयो अरे भाउजू है, के काट्नुभयो त?
गधाकै जिन्दगी बन्यो। के काट्नु र करेलाको आलुको चाना करेलाको मुन्टा काट्दै वन बिरुवालाई पुग्यो।
यहाँ चाहिँ दुईजना दाइहरू खन्नु हुँदैछ।
बुरुनी झरेको राईगाङमा त्यो सीमा झेक्ने
कुकुरले लडायो अरे फेरि।
उहाँ चाहिँ मेरो जेठा दाजु हो गाइज।
अनि त्यसपछि आमा तलतिर भाउजू हाम्रो खन्छौँ, त्यहाँदेखि पुस्टे छ, पुस्टे एकदम यस्तै छ गाउँको अर्ग्यानिक कोदोबारी। भाउजू पनि बिउ बोकेर आइपुग्नु भयो साथीहरू। यो चाहिँ पछि नल काट्दाखेरि चाहिँ टक्क नल काट्दा यो मकैको ढोरहरू पोल्दाखेरि टक्क महिला दाइलाई अहिले निकै नै गाह्रो छ।
समस्याले च्याएको।
तिनजना रोपाले खेदेको खेदै छ, अगाडि खन्दै कुदेको कुदेकै छ, बाटो बनाउँदै होइन। निकै नै एकदम आतुर भइरहेछ माइला दाइ, कसो गरौँ भनेर, एकदम कसै चाहिँ गरौँ भनेर एउटा मकैलाई तिन फन्को घुमाउँदै। मोटो मान्छे त पलेटी ठोकेर रोप्दा पनि हुन्छ है। हो साथीहरू सकियो।
उपर बिउ के माग्दैछ?
लु एक गरा फिनिस हानेर चाहिँ नै हाम्रो रेस्टिङ टाइम, सुर्ती ब्रेक। हामी चाहिँ खाजा खान गएको थियो। दुम्सीले मकै चाहिँ मकै ढाल्दै यसरी चटचटी गिराउँछ देख्न सक्नुहुन्छ। बसेर कड्याक कड्याक खाएर वर्ष नै भएको थियो मकै नखाएको दुम्सीले, तर यसपालि खाएछ। कोदोको रक्सी देख्न सक्नुहुन्छ। कति पानी हाल्ने ट्याप्प यो एङ्गेमा है साथीहरू। त्यो चाहिँ यसरी भित्र लगाउँछौँ यसरी। अब यो बाताबाट टक्कसँगले बाता हालेपछि यो तलबाट जति आगो निस्किन्छ अनि यो त्यो जाँडको बाफ जति निस्किन्छ त्यो बाफ निस्केपछि चाहिँ त्यो बातामा ठोकेर उँधो झर्छ फेरि त्यही बाफ चाहिँ, अनि बल्ल त्यो पसिना। खाजा चाहिँ यस्तो छ साथीहरू, यो मकै है, मकै उसिनेर टक्क सात घोगा मकै खाएर चट्ट पारेर सात। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। जस्ट आज पनि हामी चाहिँ कोदो रोप्दैछु साथीहरू। मकैबारीमा एकदम कोदो रोप्नु जानु लागिरहेको छु म चाहिँ। सो आज खेताला पनि छ, अनि घरबाटै भिडियो स्टार्ट गरेर जाउँ भनेर, अनि तपाईँहरूलाई पनि कोदो रोपाइ कस्तो हुन्छ देखाउँ भनेर। सो अस्ति पनि देखाएको थिएँ, तर तपाईँहरूलाई अस्ति मजाले राम्रो देखाउनु पाएन। सो अस्तिको भन्दा केही सुधार गर्न सक्छु कि भनेर आज पनि भिडियो स्टार्ट गर्दैछु। अनि सो हाम्रोतिर कोदोको बिउ चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यो कोदोको बिउ हो सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी हामीले कोदोको बिउ चाहिँ अलरेडी उखालेर घरमा लिएर राखिराखेको हुन्छौँ, सिक्कामा टक्कसँगले राखिरहेको छौँ। यो बिउ चाहिँ आज रोप्नुपर्ने हुन्छ। लगभग आज मैझारो पनि झन्डै हुन्छ होला। सो हेर्दै गर्नु होला कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। एकदम तपाईँहरूको माया साथ सपोर्टको मलाई चाहिँ खाँचो छ। सो अनि म चाहिँ कोदाली बोकेर जानुपर्ने हुन्छ, कोदाली अनि बिउ पनि अलिकति लिएर जानुपर्ने हुन्छ, किनभने खुट्टा मकै हालेर। सो अनि मेरो बुढी चाहिँ यहाँनिर छ। मेरो बुढी चाहिँ के हो सुँगुरलाई चारो हाल्नु लागिरहेको छ। सुँगुरलाई चारो चाहिँ यस्तो छ साथीहरू। सो हिजो बेलुका पकाएको, अनि आज हाम्रो भर्खर चल्ला निकालिरहेको छ कुखुराले। सो देख्न सक्नुहुन्छ यो पोथीले चाहिँ अस्तिदेखि हराइरहेको थियो, भरे बुइकलमा चाहिँ टक्कसँगले चल्ला निकाल्दै रहेछ साथीहरू। आज पत्तो लगाएर निकालेको। सो देख्न सक्नुहुन्छ मसिनो बेबीहरू 8वटा निकालेको छ। अनि हाम्रो कुखुरा यति छ। पहिला चाहिँ कुखुरा यति टन्नै थियो कि साथीहरू, अहिले चाहिँ हाम्रो कुखुरा सबै मासिसकेको, किनभने कुखुराले धेरै फोहोर गर्यो साथीहरू, त्यही भएर हामीले मासिरहेको छौँ। अनि तपाईँहरूलाई म अलिकति टनेलाभित्र पनि जान्छु साथीहरू, टनेलामा। सो तपाईँहरूलाई अस्ति हुँदी मैले टनेलाहरू बनाएको भिडियोहरू चाहिँ हालेको थिएँ। सो अनि हाम्रो टनेलामा के के फलेको छ त भनेर तपाईँहरूलाई म देखाउनु पस्दैछु। फल्नु त फलेको छैन, तर खतरा जागिरहेछ। खोर्सानी, अकबरे खोर्सानी देख्न सक्नुहुन्छ, यो सबै अकबरे खोर्सानी। अनि बिचमा यो गाजरहरू हालिदिएको छु धेरै, त्यहाँनिर चाहिँ बाक्लो भएर। सो देख्न सक्नुहुन्छ यस्तो भइसक्यो हाम्रो खोर्सानी। अनि टमाटरको कुरा गर्नुपर्दा यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। यो सबै टमाटरै देख्न सक्नुहुन्छ, टमाटर यसरी रोपिरहेको छु। अनि यो गाजर भयो, गाजरको यहाँनिरको बाक्लो भएको गाजरहरू चाहिँ हामीले यहाँनिर सारिदिइरहेको छौँ अलिअलि।
हल्का। अनि यो चाहिँ मिटरे बोराको लागि, मिटरे बोरा पनि लगभग यत्रो भइसक्यो, यत्रो भोडो उता जान्छ, उताको यता आउँछ। अनि जस्ट उताको यता, यताको उता जाँदा अनि बिचमा तुडुङ्ग झुन्डाएर फलाउने विचार गरिरहेको छौँ हामीले चाहिँ। सो यतापट्टिको चाहिँ अलिकति ठुलो भइसक्यो, यहाँ आइसकिरहेको छ है झ्याप्प पारेर होइन। अनि यस्तो भएर चाहिँ मिटरे बोरा। सो टनेलाको हालत यस्तो छ है। यो हामीले थाङ्नाहरू चाहिँ यो हावा आउँदा च्यातिन्छ भनेर चाहिँ हामीले बिच बिचमा हावा लगाइरहेको छौँ। जस्ट तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो काम, एकदम गाउँको अर्ग्यानिक भिडियो हुन्छ, मनपर्छ होला पक्कै पनि तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यसरी रोपेको छौँ यो टमाटरहरू भयो, यता अकबरे खोर्सानीहरू। सो एउटा टनेलामा खासै धेर चाहिँ भएन। सो यति चाहिँ हामीले लगाउने कोसिस गरेको छौँ। देख्न सक्नुहुन्छ खोर्सानी, टमाटर, गाजर अनि मिटरे बोरा अनि टनेला यस्तो छ साथीहरू। लगभग अब तपाईँहरूलाई एक महिना अथवा 2 महिनापछि हेर्दा चाहिँ यो खोर्सानीहरू पनि टन्नै फलिहाल्छ। अनि यहाँ उखु पनि छ साथीहरू, उखुको बोटहरू। सो अस्ति माछा पनि हामीले पक्रेर तपाईँहरूलाई देखाइरहेको थियौँ। माछा पोखरी चाहिँ यता छ, यहाँ एउटा भयो अनि पर एउटा अनि तल एउटा तपाईँहरूलाई अस्ति देखाइहालेँ। सो अब चाहिँ म ढिला नगरी काममा जान्छु। तपाईँहरूलाई यो टनेला चाहिँ मैले किन देखाएको भन्दा अस्ति निकै साथीहरूले टनेला पनि देखाउनु, पछि फलेको ऊहरू पनि हाल्नु भन्नुभएको थियो। अनि कस्तो भयो भनेर तपाईँहरूलाई यसो देखाइदिएको। सो अब कोदाली कता छ, कोदाली लिएर जानुपर्ने हुन्छ। म चाहिँ जस्ट हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुन्छ भने सब्सक्राइब त छँदैछ साथीहरू। सो अब म चाहिँ बाटो तताउँछु, खेताला पनि आउँछ साथीहरू, 11 बज्नु लागिसक्यो। यो सबै यो चाहिँ हाम्रो भलिबल खेल्ने ग्राउन्ड हो। सो अचाल बर्खा मासको बेलामा हल्का खेलिँदैन। यहाँ मुनि मुनि पानी कटाएर लगिरहेको छौँ हामीले। कोदाली कहाँ छ? हाँ त्यो होइन हौ। ल म लागेँ, म चाहिँ लागेँ साथीहरू। अब टक्कसँगले कोदालीहरू तलै रहेछ, आज मैदाहरू पनि हुन्छ कि जस्तो लागिरहेछ। जस्ट म तपाईँहरूलाई आजको यसो इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु। मकैबारीमा कोदो रोपेको भिडियोहरू हेर्नु होला, माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ मैले अनि के छ भने साथीहरू, तपाईँहरूले केही सुधार्नुपर्ने कुरा छ भने चाहिँ तपाईँहरूले प्लिज केही कमेन्ट छोड्नु होला है, मैले सुधार्नेछु। र भन्न चाहे त्यही हो, हेर्दै गर्नु होला। खासै अचल डेली भ्लग कहिलेकाहीँ डेली आउँछ, कहिलेकाहीँ आउँदैन, किनभने कहिलेकाहीँ त्यस्तै हुन्छ नि त। नेट तानेको बेलामा एउटा दुइटा भिडियो पोस्ट गरिहाल्छु, नेट नतानेको बेला त त्यत्तिकै हो। सो 50 रुपियाँको रिचार्ज हालेर भिडियो पोस्ट गर्नुपर्ने भएकोले चाहिँ अलिकति गाह्रो पर्छ साथीहरू। सो म जाँदैछु, तपाईँहरूलाई हाम्रोतिरको मकैहरू पनि म देखाउने नै छु। सो मकैहरू चाहिँ कस्तो हुन्छ भने साथीहरू म तपाईँहरूलाई देखाउने छु। अहिले कोदोबारीमा हाम्रो चाहिँ मकै कोदोहरू पनि जागिसक्यो मकैबारीमा। सो अब अनि त्यसपछि देख्न सक्नुहुन्छ कोदोबारी मकैबारीमा कोदो यसरी जागिसक्यो है साथीहरू। परसम्म निकै रोपिसकेको छौँ। अनि मकैहरू यस्तो छ, यो मकैको घोगाहरू भयो। सो हामी चाहिँ प्राकृतिक मल हाल्छौँ, त्यो युरिया डिएपी भन्ने मलहरू चाहिँ हाल्दिनौँ, एकदम गाईबस्तुको मल हाल्छौँ साथीहरू, अर्ग्यानिक। मकैहरू यस्तो छ। अनि ठ्याक्कसँगले मेरो आमा पनि पर आइसक्नु भएछ, आमा गोठबाट झर्नु भएको कोदो रोप्नुलाई। अनि टक्कसँगले अहिले भरे कतिखेर निस्किनुहुन्छ, म चाहिँ जाँदैछु। हेलो आमा, के छ? झक तलतिरै होला। उफ, आमा पनि त्यहाँ आइसकेछ है साथीहरू, लेखबारीबाट टक्क कोदो रोप्नुलाई। अनि सन्चै
सन्चै
ह्या
रिगटा लागेर मनेर
के हो
रिगटा लागेर
अनि किन झरेको त? मेरो आमा साथीहरू, आमा चाहिँ गोठबाट झरेको अहिले टक्क कोदो रोप्नु। अनि त्यहाँ करेलाहरू यसरी रोपिरहेको छौँ। इस्कुस करेला पनि भन्छ हाम्रोतिर, इस्कुस पनि भन्छ है साथीहरू। इङ्ग्लिसमा इस्कुस, नेपालीमा करेला। सो हाम्रो कोदो रोप्ने ठाउँ चाहिँ मुनतिर हो, म तपाईँहरूलाई गएर देखाइहाल्छु। एकैछिनमा धुम्म पनि परिहाल्यो।
कस्तो देखिन्छ।
उजालो भएको।
यस्तो छ साथीहरू, कुहिरोले हल्का बिगारिरहेछ।
छ पानी आउँछ कि क्या हो।
भाउजू खेता लाउनु भएको रे, आज आएर फिल्म हेर्दै बसिराख्नु भएको रहेछ कतिखेर। यहाँ यसरी रोप्नु पर्ने हुन्छ साथीहरू यो मकैबारीमा।
बारी लाउँदै थियो आमा ऊ तल।
टक्क पारेर यहाँबाट खन्दै उता लग्नु पर्ने हुन्छ, उताबाट यस्तो ल्याउनु पर्ने हुन्छ। आज मैझारो पनि लगभग झन्डै हुन्छ होला, मैझारो गरिहाल्नुपर्छ। अनि साथीहरू यता हामीले मेलो फाँडेर चाहिँ यस्तो बनाइरहेको छौँ। अब यहाँ खन्ने हो। फाइनली साथीहरू अब चाहिँ कोदोबारी खन्नु लागिसकेको।
मेनुकाले उता परेर म नजिकमा आएको।
म चाहिँ झ्याप्पा पारेर क्यामराम्यान भाउजूलाई राखिरहेको छु। हाम्रो भाउजू हुनुहुन्छ क्यामराम्यान। अब
त्यो कुलो कुलो काट्नुपर्छ त्यहाँ पानी जमी उतादेखि यता पानी पो पलाउँछ त्यहाँ।
यहाँ यस्तो चाहिँ खनाइ
भात खाएको छैन होला, भात खाएर आउन त नि के छक्क परेको।
टमीले यस्तो कुइना पनि पिल्छो यहाँ
बोल्नु न केही यसो।
होइन भारी बोकेर झर्दै थियो मरिदिएर कुकुर त टाङमुनिबाट झरेर छिर्के लगाइदिएछ।
सासु आमा हुनुहुन्छ भने
म त ड्याम यस्तो भएर लडेँ नि, भारी किचेर हातले यस्तो किचेर दुखेर।
ढोकैमा बाँध्नु भएको सकेर कुकुर अनि
होइन मसँग पछाडि आएको थियो कि माथि घाँस काट्दैमा कुदेर झरेछ क्या त्यो कुइना।
कराएर रहेछ नि त कुकुर भुकेको भुके गर्दछ। स्याल चाहिँ दह्रो खेद्ने भयो। ल राम्रै सीमा आयो।
दुईजना रोपाहरू चाहिँ यहाँ गलेर के भयो अरे भाउजू?
गधाकै जिन्दगी भयो नि।
गलेर है। कोदो रोपिसक्नुभयो तपाईँहरूको?
सक्यो हिजो मैजारे।
मैझारो हिजो है, के काट्नुभयो त?
के काट्नु र करेलाको आलुको चाना करेलाको मुन्टा काट्यो भने कुखुरा जति बनबिरालाई पुगेन।
त्यस्तो है। हाम्रो एउटा अर्को रोपा र बाउसे पनि आइसकेको छ, म पनि बाउसे नै हो। दुईजना रोपाहरू चाहिँ एकदम यहाँनिर सुर्ती खाँदै बसिराख्नु भएको छ।
झप्ल्याउने चलन त कसैको भएन नि,
टक्कसँगले अब खन्नुपर्ने हुन्छ, अलिअलि कस्तो हुन्छ। ल है साथीहरू हेर्दै गर्नु होला।
झप्ल्याउने कत्रो
यसरी झ्याप्प पारेर आज कतिखेर सकिन्छ, मैझारो हुन्छ कि हुँदैन।
है।
ल ठाठा जानुपर्छ, अटिँदैन।
त्यो छ पारेर होइन
म जान्छु त तल्लोमा, उता तान्ने आइदिन्छ झप्को।
रोप्नु थाल्यो है गाइजहरू।
कोदो यसरी रोपिन्छ। दाइबाट सुरुवात,
म गाई छैन गोरु हो।
नर्तमको बहिनीले भिडियो गर्दैछ।
दाइको भ्लग आज म बनाउँदैछु भनेर यसो बोल्छ।
केटा मान्छेले पनि सुइको सुई रोप्दैछ।
रोप्नु पऱ्यो नि, के गर्नु,
हाम्रोतिर चाहिँ कोदो यसरी रोपिन्छ है गाइजहरू।
अरूतिर त रोप्दैन, अरू त मुखले रोप्छ होला।
अरूतिर चाहिँ मकै काटेर रोप्छ
हाम्रोतिर चाहिँ मकैबारीभित्रै रोपिन्छ है गाइज।
अन्त त मकै भाँचेर गोरु जोतेर रोप्छ।
गाई के हो गाई भनेको त, गाई गाई
ए अलिकता पाराले हो आमा।
साथीहरू भन्नु।
यो पुग्छ पुग्दैन।
यहाँ चाहिँ दुईजना दाईहरू खन्नु हुँदैछ है गाइजहरू। एकजना दाई चाहिँ अलिक खन्नै नसक्ने रहेछ। यो तल्लो चाहिँ माइला दाई हो, माथिल्लो चाहिँ साइला दाजु है।
आज दाइको भ्लग म बनाउँदैछु।
आज दाईको भ्लग चाहिँ म बनाउँदैछु है गाइजहरू।
साथीहरू भन्नु, दाजुभाइहरू,
आज माइला दाजुको जोडी चाहिँ कता गएछ?
पहिला
पहिला पो। साइला दाजुको शिरमाथि जिउ चाहिँ कता जानुभएछ आज?
मेरो श्रीमती खोइ बहिनीलाई सोध्नु पर्ने थियो,
आज जोडी हराएको निराश निराश हुनुहुन्छ है दाईहरू। अलिक खन्नु पनि सक्नु भएको छैन
कुन दाइले खन्नु सकेन।
दुईटै दाईहरूले।
पढेर मान्छे पल्लो खण्ड आमाको मात्र गरेपछि आमा मात्रै हुनुहुन्छ।
नेली नै हामी घाटा परिसक्यौँ नि हौ न अस्ति त अब
अहिले म सघाउँछु नि भाउजूलाई, त्यहाँ देख्नु भएन।
आज गुरुङनी झरेछ लेकबारो,
गुरुनी झरेको राईगाङमा त्यो सीमा झेक्ने कुकुरले लडाएर घाँस काटेर आउँदै थिएँ।
कुकुरले लडायो अरे फेरि। कस्तो खालको कुकुर हौ।
कुकुरले लडाएर अम्लै झन्डै भाँचिदियो।
भाइ चाहिँ के गरेछ?
भाइ सुँगुर चारो खोज्नु गएको थियो। सुँगुर चारो खोजेर आएर वस्तु फुकाएर दुई भरि सोतर काट, एक भरि
माथि पनि सुँगुर छ आमा,
उहाँ चाहिँ मेरो आमा है गाइजहरू।
गोरुलाई एक भरि भुल्छुलाई भनेको थिएँ।
आमा माथि पनि सुँगुर छ।
यो खण्डमा
छ सानो पाठो मन्तमको छ हौ।
अनि अरू बोलेको सुन्नु होइन।
एक दिन चारो उसिन्छ, भोलिपल्ट उसिन्नै पर्छ,
चाहिँ मेरो जेठा दाजु है गाइज।
चिनेको थिइनस्?
अनि ऊ परको चाहिँ मेरो माइली भाउजू है, दाजुभाइको माइली भाउजू, दाजुभाइको।
अनि गौतमको भन्नु भने अनि लैजा गौतम तेरो पो रहेछ भनेर अनि मल्लै मल्ला
बस्नु पर्ने।
पानी मल्लाहरू छ के गर्ने
सो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियो आजको? एकदम पसिनै पसिना भएर खनिँदैछ दुईजना दाइ र म बाउसे, अनि त्यसपछि आमा, तलतिर भाउजू, हाम्रो माइली भाउजू अनि बहिनी दाइ रोप्दै हुनुहुन्छ। अब अझै भाउजू आउनुहुन्छ, माइली भाउजू, मेरो माइला दाइको वाइफ। अनि उहाँ चाहिँ भाउजू त माइली भाउजू नै हो, तर मेरो आपाको भतिजको चाहिँ बुहारी ए वाइफ, मेरो चाहिँ भाउजू। सो गरेको भाउजूहरू म हाँस्दैछ। ल यसरी चाहिँ खनिँदैछ है साथीहरू, एकदम देख्न सक्नुहुन्छ कोदोबारीमा यसरी कोदो रोपिन्छ।
भरे राति दुम्सी मार
हाम्रोतिर यहाँ दुम्सीले मकै लास्टै खाइसकेको रहेछ साथीहरू। तलतिरतिर आमामा खोस्टै खोस्टा बनाएको रहेछ। धेरै वर्ष भएको थियो नखाएको, यसपालिदेखि फेरि खान थालेछ। यो दुम्सीलाई रुँगेर चाहिँ टक्कसँगले खेदो लगाउनु पर्ने हुन्छ, डुलोतिर पसाउनु पर्ने हुन्छ, नत्र भने हाम्रो मकै खाएर सक्छ। हामीले चाहिँ मकैको घोगा हेर्नु पनि पाइँदैन। सो मकैको घोगा यत्रो छ। अब चाहिँ त्यही हो, यहाँ परतिर छन् खन्छु, त्यहाँदेखि पुस्टे छ, पुस्टेदेखि उतापट्टि फेरि खन्छु, अनि त्यसपछि तल्लो गडामा झर्छु, अनि त्यसपछि तल्लो तल्लो हुँदै आज लगभग मैझार चाहिँ हुँदैन जस्तो लागिरहेछ। खेतालाहरू पनि एकजना मात्रै हुँदो रहेछ, अनि घरकै गरेर चाहिँ ट्याक्क 2-3 गडा कति गरेर रहन्छ, भोलि अथवा पर्सि चाहिँ हामी सकिहाल्छौँ। सो हेर्दै गर्नु होला, इन्जोय लिनु होला। एकदम यस्तै छ गाउँको अर्ग्यानिक कोदोबारीमा, ए मकैबारीमा कोदो रोपाइ चाहिँ यसरी खन्नु पर्छ साथीहरू। एकदम गफ हान्नु पाइरहेको छु साथीहरू, किनभने अब हामी दुईजनाले 5-6 जनालाई त मजाले पुऱ्याइन्छ नि त, अनि त्यसपछि चारजना मात्रै हुनुहुन्छ, चारजनालाई चाहिँ हामी गफ हान्दै खन्नु पनि सक्छौँ। त्यही भएर म यसो भाउजूहरूलाई आमाहरूलाई गफ हान्दै हो नि त भाउजू,
के छ त क्याम्पस होइन
टाइम पास गर्दैछु साथीहरू, टाइम पास।
क्याम्पस।
यसरी कोदो रोप्नुपर्छ साथीहरू। मकैहरू पनि पातलो पातलो छ साथीहरू, यता चाहिँ खासै फल्दैन, उता पल्लो बारी यस्तो। भाउजूले अघि ढाड रोप्नु पर्ला है भन्नुहुँदै थियो, अहिले एक गडा रह्यो।
अहिले एक दुईजना आउँछ
अब पानी पऱ्यो भने टक्कसँगले बाँचिन्छ।
अहिले माइली आउँदा साइली आउँदा अनि तिमीहरूको बाउको बिहा
बाउको बिहे त देख्नु पायो भने त झन् खुसी म त। यस्तो छ साथीहरू।
मैले आपा र आमाको बिहा खाएको नि।
सानो त्यसो त
सपनामा साँच्ची मौरी काटेको के हुन्छ?
मार्गी लाग्छ है,
राम यस्तो झरिलो मौरी खाँदै थिएँ साथीहरू सपनामा काटेर, फेरि मार्गी चाहिँ लागेन मलाई अस्तिको दिन देखेको।
लु मार्गी आउँछ त अब लाग्छ
सो रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा काटेर काले बुङमा राखेर जिरो ब्यालेन्स।
साइली साइला फोन गरेर माइली भाउजूलाई आइसकेको छ। झक्ल्याउने बिर्स्यौ नि सबैले।
सो साथीहरू माइली भाउजू पनि आइसक्यो।
के आयो अब?
हान नै।
माइली भाउजू पनि आइपुग्यो है साथीहरू, मासतिर आउँदै हुनुहुन्छ माइली भाउजू। ऊ त्यहाँनिर हुनुहुन्छ, ऊ भाउजू त्यहाँ हुनुहुन्छ।
कोदो उतारेन माइली।
हाम्रो नयाँ दुलाई 2081 सालको बुहारी होइन त भाउजू? हाम्रो 81 सालको ज्वाइँ ए के पो बेहुला।
पुरानो
म चाहिँ साथीहरू 79 सालको बेहुला है।
पुरानो दुलालाई त मेलोले भेट्न आँटेछ त रोप्नेले।
मलाई छ्या यतिको लागि त मैले खन्नु थालेपछि उडाइहाल्छु नि बाइक जत्तिकै।
माइली आऊ है, आउँछ अरे गफ गरेको छ साइलाले।
त्यहाँ उडाउँ है 80 साललाई ए 81 साललाई चाहिँ 84मा पुऱ्याउँ त टक्कसँगले स्पिडमा।
साइला फोन गरेर झप्लाइदियो भने।
ठिक छ होइन त केटाकेटीहरू?
मलाई ठिकै छ।
ठिक छ भन्न अलिक साह्रो।
मलाई त ठिकै छन्।
धन्यवाद। भाउजू पनि बिउ बोकेर आइपुग्नु भयो है माइली भाउजू। टक्कसँगले मेरो हाँसो देखेर फेरि भाउजूहरू छक्कै पर्नुहुन्छ र म त। गरी हाँस्छु म। भाउजू छक्क पऱ्यो के हाँसेको होला भन्दै।
रोपाएर आइसक्यो।
रोपाहरूलाई त म त छोडिहाल्छु नि अहिले। यसरी रमाइलो गर्दै टक्कसँगले होइन माइली भाउजू।
ठिकै छ, यी बिउ रोपिँदैछ, कतिको पर्ने हो।
ल ल भाउजू, यत्रो यत्रो बाला फलाउने यत्रो झप्पसँगले।
ल अब तिम्रो बिहालाई
मेरो बिहालाई चाहिँ टक्क हुनुपर्छ यो एकदम रक्सी जाँड पकाएर चाहिँ नै।
मङ्सिरमा त बिहा खुवाउने होला नि त फेरि।
अब मङ्सिरमा बिहे खुवाउनुपर्छ भाउजू, कोदो पाकेपछि टक्क बाला काटेर कुटेर टक्कसँगले झार पकाएर चाहिँ नि होइन। ल है त बिहे गरियो भनेर सबैलाई सुँगुरको
पुरानो बेहुला बेहुली
मासु र के पो त्यस्तै त्यस्तै हुन्छ है साथीहरू। ल ल साथीहरू, अब चाहिँ मलाई रोप्नु लागिसक्यो, अब म चाहिँ खन्नु थालेँ।
कोदोको झोडा
सुँगुरको छोइला र जाँडाको घोइला सिधाउने अरे दाइले।
के हालेको त सुँगुरको छैन।
सुँगुरको मासु र जाँडाको घोइला।
सेकुवा जस्तै हो, सेकुवा
ल साथीहरू, आमा चाहिँ बिच बिचमा सुठिन रोप्दैछ साथीहरू। यो चाहिँ पछि नल काट्दाखेरि चाहिँ टक्क नल काट्दा यो मकैको ढोरहरू पोल्दाखेरि टक्क खन्दै पोल्दै खाँदै आगो फुक्नुको छुट्टै मजा हुन्छ। त्यही भएर चाहिँ आमाले सुठुनीको बेला अहिले बिच बिचमा गाड्दै हुनुहुन्छ। लगभग एक गरा सक्नु लागिसक्यो, दुईजना भाउजूहरू रोप्दै हुनुहुन्छ यता माथि दाइ। मैले चाहिँ यो गरा सकेँ, अब उतापट्टि अलिकति छ, यता पुस्टे गाडी भएर चाहिँ यता रोप्दिनँ, यस्तो सेपमा फल्दैन पनि कोदो, त्यही भएर। सो माइला दाइलाई अहिले निकै नै गाह्रो छ,
समस्याले च्यापो
तिनजना रोपाले खेदेको खेदै छ, अगाडि खन्दै कुदेको कुदेकै छ, बाटो बनाउँदै होइन। निकै नै एकदम आतुर भइरहेछ माइला दाइ, कसो गरौँ भनेर, एकदम कसो चाहिँ गरौँ भनेर एउटा मकैलाई तिन फन्को घुमाउँदै चाहिँ नि मकैलाई तिन फन्को घुमाउँदै खप्प खन्दै ओहो बाँझो पो पुरौँ कि अलिकति कुदौँ कि भन्दै टक्क खन्दै हुनुहुन्छ। मकै पो लडाइदिउँ कि अलिकति ला काटियो भनिदिउँ कि भन्दै झ्याप्पसँगले निकै आइडिया लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ कसरी भेटेर एकछिन उभियौँ भन्दै हाम्रो भाउजू चाहिँ होइन, ऊ भन्दा भन्दै म त मनकै कुरा गर्छु नि भनेर के भन्नु होइन।
भन्दा भन्दै
झ्याप्पसँगले यसो हाँसी मजाक गर्दै हामी खनिँदैछ, रोपिँदैछ। हाम्रो आमा त्यहाँनिर सुठुनी रोप्दै हुनुहुन्छ है साथीहरू। यसरी रोपिन्छ सुठुनी।
उता कसरी रोप्छ
उता खोइ साथीहरू, उता भनेको चाहिँ अब उता
गाईहरूको
हेरिसकेपछि तपाईँहरूले भन्नु।
हेरिसकेपछि सिक्नु होला है रोप्नु चाहिँ, यदि जान्नु हुँदैन भने। तर गाउँलेले भिडियो नै हेर्दैन साथीहरू, आमा है। यो टक्कसँगले हाम्रो भाउजूहरू जस्तो मान्छेले हेर्नुहुन्छ, मोटो मोटो मान्छेले।
भाउजूले त भिडियो हेरेको हेरेकै
भाउजूले पनि हेर्नुहुन्छ कि हुन्न हौ? यसो कहिलेकाहीँ हेर्नुहुन्छ अरे भाउजूले पनि। आइहाल्छ अरे मोबाइलमा टङलङ्ग होइन, अनि खिचिक्क खिचिहाल्नु हुँदो रहेछ।
ला कसले रोपेछ उता।
उठेर कोदो त उँधो आउँछ
यो उधो आउँछ के, यो हेर त एक बित्ता तल छ।
घाँस अब घाँस उम्रिँदा कोदो जागेर उँधो बारीमा टक्रक्कै हुन्छ नि होइन?
खोइ होला।
हो
त्यसै
झ्याप्प मोटो मान्छे त पलेटी ठोकेर रोप्दा पनि हुन्छ है।
हुन्छ।
झ्याप्प पारो बस्यो,
अनि खोजिएर फेरि
त्यसलाई फेरि पुर्दै खुदिएकोलाई पुर्दै रोप्दै।
हामीले असार 7 गतेदेखि थालेको कोदो। अनि
तपाईँहरूले हामीले त साउन 7 गतेदेखि थालेको, ए होइन
साउनको 3, असार साउनको 3
3देखि थालेको हामीले।
3 गते घरबाट रोपेको होइन त
पर घरबारी
ए झ्याप्प आज 8 गते नि त।
ठ्याक्कै हो।
हिजो बजार
अस्ति
अस्ति आमा यो त पुर्ने बजार है। अबको साता मौसी अनि फेरि पुर्ने यसपालि कालिम्पोङ चाहिँ पलाउने कि के हो?
पोहोर हुँदै त अनि बाल्टी बोकेर जानुहुन्थ्यो अरे त कालुङ्गे च्याउ टिप्न।
कहाँ जान्थ्यो अरे, अहिले त पलाएको छैन।
रुँगिराख्नुहुन्थ्यो अरे, अनि टप टप टिप्दै ल्याउनुहुन्थ्यो अरे।
अहिले छिचिमी र पलाएको छैन नि त।
देखिएन होला, अस्ति मैले जोड गरेर त्यहाँबाट
अस्ति राति छिचिमी आएको थियो तर कस्तो थियो होइन बस्नु।
कालुङ्गे च्याउको राजा पो त होइन बाउजू त,
च्याउ त म त ऊ त्यहाँको दपेला च्याउ त खेद्दो 3-4 पाना जति भए पनि लगेर दानामा मिसाएर बासनाले ल्याइहाल्थ्यो,
टक्क होइन सप्र्याक सप्र्याक।
सुप खानु भइहाल्छ।
ल है साथीहरू, यस्तो छ हाम्रो गाउँ। शिरदेखि पुछारसम्म हेर्दाखेरि मकैहरूको हालत यस्तो। हाम्रोतिर हाम्रो घर चाहिँ देखेको छैन यो बाँसले गर्दा। सो हाम्रो काम चलि नै राखेको छ रमाइलो गर्दै एकदम, होइन त आमा, होइन त भाउजू?
हजुर हजुर, पुरा ठिक हो।
झ्याप यसरी काम गरिँदैछ। भाउजूको ज्यान घट्छ कि भनेर एक्सर्साइजमा लिएको।
के के लुत्रे हात छुट्टी नाटो के गर्छ?
ल अब चाहिँ रोप्ला रोप्ला जस्तो लाग्यो है बाउसीलाई।
एकछिन उता
हो साथीहरू सकियो,
उपर बिउ के माग्दैछ लग्दैन।
सक्यो।
त्यही लगिदिनु लागेको है आमा हजुर। मैले चाहिँ यहाँनिर यो घर पनि सक्नु लाग्यो। अब बिउ सकेको छ साथीहरू, बिउ लिएर जान्छु। एक मुठा बिउ परतिर लगिदिनु पर्ने हुन्छ। टक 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 यो बाटो हुँदै यसरी झ्याप्प जाँदैछ है एक मुठा बिउ लिएर। एक झुप्पा साथीहरू, एक झुप्पा झ्याप्प यहाँ राख्दै। सो यत्रो रोपाहरूलाई चाहिँ मैले टन्नै छोडिरहेको छु आज चाहिँ दुईजना रोपालाई। अनि माथिल्लो गरा पनि लगभग दाइहरूले सक्नु लाग्यो। अब म पनि यहाँ सक्छु। यो सकेर नेक्स्ट तल्लो गडामा दाइ झर्छ, म तल्लो गडामा झर्छु। सो एकैचोटि दुईवटा मेलो जान्छ। यसरी काम गरिरहेको छु। हाई एभ्री वान, मकै पाकेको छु साथीहरू। मकै पाकेको चाहिँ यस्तो हुन्छ है, सुकेको मकैको घोगा सुकेको, यसलाई झुत्ता पार्नुपर्ने हुन्छ अब केही दिनमा, देख्न सक्नुहुन्छ। ए
फेरि अचेल त के भएको एकै दिनमा
झरौँ ल, एक गरा फिनिस हानेर चाहिँ नै हाम्रो भाउजू ढलक ढलक झर्दै हुनुहुन्छ।
आम फाले
एक भाडी बिउ लिएर हाम्रो भाउजू, माइली भाउजू दाइ च्वाट्ट पारेर यहाँ खन्दै हुनुहुन्छ
त्यो सलिक खान्छु
रमाइलो तरिकाले।
झक अलिक टाढो हो माइला,
अनि आमा चाहिँ माथिल्लो गएर रोप्दै हुनुहुन्छ है फिनिस पार्नुलाई।
ऊ मेलोको अलिक टाढो भयो झक, नजिकमा ल्याउनु।
अलिकति एक्लै रोप्दा कस्तो महसुस भइरहेछ आमा?
कस्तो बाटो हो
राम्रै छ मलाई।
मजा छ। स्वाट रेस्टिङ टाइम साथीहरू, सुर्ती ब्रेक। दाजु ए भाउजू, दाजुले थाहा पाएको छ कि छैन?
सुर्ती खाएको थाहा पाए पनि केही गर्दैन।
हजुर टक्क पक पक धुलो उडाउँदै साथीहरू यसरी खानुहुन्छ हाम्रो आमा भाउजूहरू।
दाजु आएपछि म सोध्नु छोडिहाल्छु। दाँतहरू माझेर कोइलाले।
फाइनली साथीहरू ब्रेक टाइम है, अब ब्रेक टाइम हुन लाग्यो। अब हामी चाहिँ खाजा खान घर जान्छौँ, किनभने यहाँ चिसो हुन्छ, त्यही भएर हल्का बस्ने ठाउँहरू पनि राम्रो हुँदैन, त्यही भएर हामी चाहिँ घर जान्छौँ खाजा खानु। सो अब खाजा खान जानु लागेको, दाइले त्यहाँ खन्दैछ, आमाहरू उता रोप्दै हुनुहुन्छ। मैले यो गरेर सकेर यहाँ आइसकेँ। सो म तपाईँहरूलाई अर्को एउटा के कुरा देखाउँछु भन्दा हाम्रोतिर चाहिँ दुम्सीले मकै सकेको रहेछ साथीहरू, सखा पारेको छ। अनि खतरा खान्छ साथीहरू दुम्सीले मकै चाहिँ। यसरी यहाँ भयो, यहाँ भयो, सो यो सबै खाएको दुम्सीले देख्न सक्नुहुन्छ है। मकै ढाल्दै यसरी चटचटी गिराउँछ है, देख्न सक्नुहुन्छ है। यो हो यसरी चटचटी छिनाउँछ दाँतले, अनि दाँतले यसरी चटचटी छिनाएपछि मजाले बसेर कड्याक कड्याक खाएर टन्न भएर जान्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो सबै दुम्सीले मकै खाएको। सो अनि यो खरबारी खरबारी आउँदो रहेछ दुम्सी चाहिँ। अनि यहाँनिर सखा पारेर यो गरा चाहिँ सखा पारेको छ, देख्न सक्नुहुन्छ। अनि खाएर चाहिँ टन्न भएर यही बाटो फेरि सट्टै खरबारी खरबारी हुँदै पर ढाँडतिर गएर बस्छ दुम्सी चाहिँ। सो धेरै वर्ष भएको थियो, दुई चार वर्ष नै भएको थियो मकै नखाएको दुम्सीले, तर यसपालि खाएछ। दुई चार वर्ष अगाडि चाहिँ टन्नै खान्थ्यो, झन् घाँस यो मकैको भारी भारी मकैहरू लिएर निस्किनु पर्ने हुन्थ्यो। मकैको घाँस चाहिँ खाँदैन, बोटहरू चाहिँ दाना मकैको घोगा मात्रै खाने हो। सो अनि त्यही भएर त्यतिखेर हामीले रुमतिङ रातभरि पर्खिनु पर्थ्यो, रातभरि सानो हुँदाखेरि रातभरि पर्खेर चाहिँ टक्कसँगले दुम्सी खेदाउनु पर्थ्यो। र पनि कताबाट छिरेर कुनबाट आएर अर्को घरतिर त खाइहाल्थ्यो। सो अनि त्यही हो, अहिले फेरि यो साल चाहिँ मकै ध्वस्तै पारेछ भनौँ न, यसरी सबै खाएको दुम्सीले ध्वस्त पारेछ साथीहरू। सो अब चाहिँ हामी खाजा खान जान्छौँ घरतिरै। यहाँनिर अलिकति बस्ने ठाउँहरू चिसो चिसो भएकोले चाहिँ हामी घरमै जानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नुहोला, ब्रेक टाइम है त साथीहरू। कोदो रोपाइ चाहिँ यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ है। स्वाट्ट पारेर कोदोबारीमा यसरी मकैबारीमा तल्लो गडा पनि यसरी रोप्यो, तल्लोदेखि तल्लोसम्म 3 गडा रोपिसक्यो। अब झ्याप्पसँगले उँधो छ 2-4 गडा, अनि त्यसपछि सुठिन रोप्नुपर्ने हुन्छ। अनि मकैबारीमा यस्तो आलु पनि निस्किन्छ साथीहरू अलिअलि। सो साथीहरू फाइनली म चाहिँ घर पनि आइसकेँ। घर आएर यहाँ बसिरहेको थिएँ, अनि वाइफले चाहिँ रक्सी बसाउने रे, कोदोको रक्सी टक्कसँगले जाँड लिएर आउँदैछ। कोदोको रक्सी देख्न सक्नुहुन्छ। कति पानी हाल्ने? 3 पानी हाल्ने रे टक्कसँगले। सो कोदोको मै झारमा यसो मान्छेहरूलाई दिनुपर्छ। अनि सो घरमा आमा पनि खानुहुन्छ, त्यही भएर चाहिँ रक्सी पार्दै हुनुहुन्छ। औषधि हुन्छ साथीहरू, एकदम औषधि रक्सी चाहिँ चुप्प चुप्प खाँदा चाहिँ झ्याप्प त्यो बाता पनि धुनुपर्ने हुन्छ। अनि त्यो बाता भयो, यो भाँडा भयो, यो एङ्गेमा भन्छ। अनि भित्र एङ्गेमा भित्र रक्सी थाप्नेलाई भिउटी भन्छ साथीहरू, तर भिउटी चाहिँ हाम्रो फुटिरहेको छ नि, यो भाँडाले भाँडा थाप्छौँ। सो अनि यो चाहिँ जाँडभित्र, यो चाहिँ लास्टै छिप्पेको जाँड रहेछ। सो अब रक्सी बसाएर 3 पानी हाल्छौँ साथीहरू, तातिन्छ। पानी तातेपछि फ्याँकेर फेरि 3 चोटि फ्याँक्नुपर्ने हुन्छ, अनि चाहिँ बल्ल रक्सी उतार्ने बेला हुन्छ है साथीहरू। ट्याप्प यो एङ्गेमा है साथीहरू। अब एङ्गेमा भित्र हामीले भिउटी छैन, भिउटीको नाममा चाहिँ यो हाल्नुपर्ने हुन्छ, यो भाँडो चट्ट। अनि अब पनि आइपुग्नु भएछ मकै लिएर। नानी पनि त्यहाँ हाँस्दैछ, नानी अघिदेखि ओ के मकै हेरेको। अनि त्यो प्लास्टिक चाहिँ अघि हामीले कोदोबारी खन्दै गर्दा निस्केको आलु है साथीहरू। अनि भिउटी लगाएको चाहिँ देखाउनु पाइनँ, भिउटी चाहिँ यसरी भित्र लगाउँछौँ यसरी। अब यो बाताबाट टक्कसँगले बाता हालेपछि यो तलबाट जति आगो निस्किन्छ अनि यो त्यो जाँडको बाफ जति निस्किन्छ त्यो बाफ निस्केपछि चाहिँ त्यो बातामा ठोकेर उँधो झर्छ फेरि त्यही बाफ चाहिँ, अनि बल्ल त्यो पसिना चाहिँ रक्सी हुन्छ साथीहरू। अनि रक्सी चाहिँ एकदम खतरा हुन्छ, अनि त्यसैलाई रक्सी भन्छ साथीहरू। जाँडको पसिनाको तल झरेपछि रक्सी हुन्छ साथीहरू। अनि आमाहरू पनि आइसक्नु भएको छ, अनि भाउजूहरू पर आउँदै हुनुहुन्छ। झ्याप्प अब हामी खाजा खाएर फेरि कामतिर लाग्नुपर्ने हुन्छ। यो अनि यो लगाउँदै गरेको चाहिँ पगारी है साथीहरू। यसले चाहिँ सास जान दिनु हुँदैन, सास बाहिर गयो भने चाहिँ रक्सी मिठो झर्दैन साथीहरू। यो पगारी यसरी हाल्नुपर्छ, यहाँ तल पनि पगारी हाल्नुपर्छ दुई ठाउँ। रक्सी बस्दैछ यसरी साथीहरू, झ्याप्पसँगले यसरी। यो माथि भयो, माथि सास जानु गएन, तलबाट पनि सास जानु हुँदैन। जति बाफ निस्किनु सक्यो त्यति रक्सी झर्छ र कडा पनि झर्छ। सास गयो भने चाहिँ रक्सी मिठो झर्दैन है साथीहरू।
भन्न।
रक्सी रेडी भयो साथीहरू। अब यहाँनिर आगो फुकेपछि त्यही आधी घन्टापछि यो जाँड उम्लिन्छ। जाँड उम्लेपछि चाहिँ पसिना निस्किन थाल्छ। पसिना निस्केपछि एक घन्टापछि रक्सी उत्रिहाल्छ। तिन पानी लगाउने हो, कडा झर्छ साथीहरू। यसरी चाहिँ भइरहेछ साथीहरू काम। रक्सी भनेको चाहिँ यो है। झ्याप्प अब रक्सी भयो। अब यता हाम्रो खेताला हामी खाजा खान आइरहेको छौँ। लास्टै धुवा निस्क्यो साथीहरू। अब खाजा खानु पस्छौँ स्वाट्ट पारेर हामी।
अनि अब
खाजा चाहिँ यस्तो छ साथीहरू, यो मकै है, मकै उसिनेर टक्कसँगले उसिनेको मकै हो, यस्तो दामी हुन्छ कि। अनि त्यहाँ भात फ्राई राइस पनि गर्दैछ, भात पनि भुट्दैछ वाइफले चाहिँ। टक्क यो मकै चाहिँ यस्तो दामी हुँदैन साथीहरू, उसिनेर खानु चाहिँ बब्बाल मिठो हुन्छ। खेतालालाई नदिई मैले फर्स्ट टाइम खाइरहेको साथीहरू एउटा, यस्तो दामी छ साथीहरू यो। अझै कलिलो कलिलो त मिठो हुन्छ, यो वाला मिठो हुन्छ साथीहरू, यो कलिलो खाले। यो पनि मिठै हुन्छ, मिठो चाहिँ, तर कलिलो जस्तो चाहिँ मिठो हुँदैन। यो चाहिँ गुलियो गुलियो, कलिलो चाहिँ गुलियो गुलियो हुन्छ, दामी हुन्छ, छिप्पेको चाहिँ मिठो हुँदैन।
मेरो
बाहिर अब खानु।
मेरो
लो साथीहरू सबै अब खान थाल्यो हामी चाहिँ खाजा।
आइसमा
अब यहाँ टक्कसँगले अकबरे खोर्सानी पिसेर चट्ट चोप्दै खानुको छुट्टै मजा हुन्छ।
साइली पो यो तन्ने खानु खाओस् न खाओस्।
आइसमा
छोरीले चाहिँ अगाडि नै ठुलो घोगा रोज्दैछ।
मिलना
कस्तो भइरहेछ हौ खाजा
कस्तो बेला
चाहने कि हिँगाएको रहेछ।
भाउजू?
ठिकै छ, मजाले बज्ने रहेछ बाँसुरी।
बजाउनु त एकचोटि।
उसले पनि हलो गर्दैछ।
छोरी पनि हो।
हो, मैले खाएको देखेर खाँदैछ यो।
छोरी माइक्रोफोनमा।
ए पिँढामा बसेर
झ्याप्प म पनि खोर्सानी चोप्दै खान्छु है साथीहरू।
पर्दैन पर्दैन, बिरामा तत गरेर यहाँ।
फाइनली साथीहरू हामी चाहिँ फेरि पूर्ण रूपमा खाजा खाएर कामतर्फ जाँदैछौँ। 7 घोगा मकै खाएर चट्ट पारेर 7 घोगा मकै यसरी खाइयो कि अकबडै खोर्सानीसँग लपाक लपाक खाएर चाहिँ जाँदैछौँ। अब फेरि गएर काम गर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ मेरो यतिमै टुङ्गिन्छ साथीहरू। जे जस्तो लाग्यो तपाईँहरूले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने सबैजनालाई thank you so much भन्न चाहन्छु र नेक्स्ट भिडियोमा भेट्नेछु। ओके साथीहरू, बाई बाई।